सिन्धुपाल्चोकको पाँचपोखरीबारे नसुन्ने कमै होलान्। सिन्धुपाल्चोक पुगेपछि एकपटक पाँचपोखरी ताल पुग्ने रहर धेरैको हुन्छ। प्रकृतिको अनुपम उपहार पाँचपोखरी ताल पुगेपछि जो कोही मोहित नहुने कुरै हुँदैन। पाँचपोखरी समुद्री सतहदेखि 4100 मिटरको उचाइमा रहेको हरियो दुबोले घेरिएको चौरको बीचको निलो तालले सबैलाई लट्ठै बनाउँछ। काठमाडौँबाट छिम्ती बजारसम्म सार्वजनिक यातायातमा र त्यसबाट पैदल यात्रा सुरु हुन्छ। पैदल यात्रा सुरु गरेर पहिलो दिन देउराली अथवा टुप्पी डाँडामा पुगेर होमस्टेमा बास बस्न सकिन्छ। होमस्टेको राम्रो व्यवस्थाले पर्यटक खुसी हुन्छन्। जङ्गलको बाटो भए पनि ठाउँ ठाउँमा गोठ तथा छाप्रोले निकटताको आभास हुन्छ। दोस्रो दिन राम्ररी हिँड्न सक्ने व्यक्ति पाँचपोखरी नै पुग्नेछन् भने हिँड्न नसक्नेको बसोबास भने नोस्याङपाटीमा हुन्छ। नोस्याङपाटीबाट करिब 8 घन्टा हिँडेपछि पाँचपोखरी पुगिन्छ। पाँचपोखरी पुग्नु अघि 7 घुम्ती कटेर जानुपर्छ। 7 घुम्ती ठाडै उकालोलाई हिँड्न मिल्ने गरी बाटो बनाउन बनेको घुम्ती हो। उकालो सकिएपछि लौरी विनायक पुगिन्छ। उकालोमा टेकेर आएको लौरो बिसाउने ठाउँलाई लौरी विनायक नामाकरण गरिएको छ। पाँचपोखरीमा बास बस्न सामान्य होमस्टे पाइन्छ। होमस्टे भए पनि पाँचपोखरीमा व्यवसायलाई मध्यनजर गर्दै पालै पालो गरी क्यू सिस्टममा लगाउने गरिएको स्थानीय व्यवसायीको भनाइ छ। लाङटाङ राष्ट्रिय निकुञ्जमा पर्ने भएकाले अब स्वीकृति लिएरै सबै व्यवसायीले व्यवस्थित रूपमा व्यवसाय अघि बढाउने योजना बनाएका छन्। सिजनको समयमा करिब 9000को सङ्ख्यामा पर्यटक पुग्ने गरेको पनि व्यवसायीको भनाइ छ।
यो मध्यवर्ती क्षेत्र लाङटाङ राष्ट्रिय निकुञ्ज परेको हुनाले अब राष्ट्रिय निकुञ्जसँग चाहिँ यहाँ अब अनुमति लिँदैछ सबैजनाले। अनि राष्ट्रिय निकुञ्जसँग अनुमति लिएर अब यहाँ राम्रोसँग कागजै गर्छु भनेर कोसिस गरिरहेको छ। अहिलेसम्म त कागज पाएको छैन कसैले। अब चाहिँ गर्नेमा छु। अक्टोबरसम्ममा त मान्छे धन्नै 8-9 हजारको हाराहारीमा आइपुग्छ हजुर लास्टसम्म।
पाँचपोखरी पुग्ने बेला बाटाका खोला, झरना लगायत विभिन्न प्रकारका फूल र प्राकृतिक सुन्दरताले जो कोहीको मन लोभ्याउँछ। पाँचपोखरीबाट करिब 40 मिनटको उकालो यात्रा गरेपछि भ्यू पोइन्ट पुगिन्छ। सो डाँडाबाट हिमालको मनोरम दृश्य अवलोकन गर्न सकिन्छ। उच्च पहाडी र हिमाली जैविक विविधता, अनुपम प्राकृतिक सौन्दर्य, नाकैमा ठोकिन आउने जुगल हिमाल श्रृङ्खला मात्र होइन, इटलीको डोलोमिटिज हिमाली उपत्यकासँग तुलना गर्न सकिने लेङसिङ भ्यालीको सुन्दरता देख्न सकिन्छ। पाँचपोखरी ताल सुन्दरताका हिसाबले मात्रै नभएर धार्मिक हिसाबले पनि उत्तिकै प्रख्यात छ। पाँचपोखरीमा शिवको मन्दिर छ। त्यो मन्दिरमा पूजा गरे सुख शान्ति मिल्ने र मनोकाङ्क्षा पूरा हुने धार्मिक विश्वास रहेको छ। बुद्ध र हिन्दू धर्मावलम्बीका लागि पवित्र धार्मिक स्थल हो। पोखरीलाई भैरवकुण्ड, सरस्वती कुण्ड, सूर्यकुण्ड, गणेश कुण्ड र नागकुण्ड भनेर स्कन्द पुराणमा उल्लेख गरिएको छ। ठुली एकादशी र जनैपूर्णिमामा पाँचपोखरीमा मेला लाग्ने गर्दछ। ती मेलामा भक्तजनको घुइँचो लाग्ने गरेको छ। सरकारले 100 प्रमुख गन्तव्यभित्र समेटेको पाँचपोखरीमा जाने पर्यटकको सङ्ख्या पछिल्लो क्रममा बढ्दो रहेको छ। तर उचित प्रचार प्रसार र भौतिक पूर्वाधारको अभावमा सोचे जस्तो पर्यटकीय गतिविधि भने भएको छैन। यसका लागि सरोकारवालाहरू सबै निकाय जिम्मेवार हुन जरुरी छ। पाँचपोखरीबाट सुभाष थापाको रिपोर्ट।